नमस्ते दर्शकवृन्द, यहाँहरूलाई आज म डालेचुकको बारेमा केही जानकारी दिन गइरहेको छु। डालेचुक करिब 5 मिटर अग्लो झाडी वा रुख प्रकृतिको काँडेदार र पतझड वनस्पति हो। यसको पातहरू आयतकार भलाकार परेका हुन्छन्। पातलो तल्लो भाग खरानी रङको हुन्छ, जसमा मसिना भुवा जस्ता रौँहरू हुन्छन्। यसको झुप्पामा फुल्ने पहेँलो खैरो रङको भाले फुलहरू पात पलाउनुभन्दा पहिले देखा पर्छन् भने ससाना पोथी फुलहरू एक्ला एक्लै गरी पातसँगै देखा पर्छन्। भुईचुक होचो झाडी प्रकृतिको काँडेदार र पतझड वनस्पति हो। यो करिब 10 देखि 50 सेन्टिमिटर उचाइ भएको र धेरै हाँगिएर फैलिएको हुन्छ। यसको हाँगाको टुप्पा लामो, तिखो, काँडामा परिणत भएको हुन्छ। यसको पातहरू साँघुरो, अण्डाकार, अण्डवृत्ताकार वा आयतकार परेका हुन्छन्। पातलाई खैरो रङको कत्लाले ढाकेको हुन्छ। फुलहरू बिना डाँठका र पहेँलो रङका हुन्छन्। यिनीहरू पातविहीन हाँगाहरूमा झुप्पा झुप्पा भएर फुल्दछन्। डालेचुक पश्चिम तथा मध्य नेपालमा 2000 देखि 3700 मिटर उचाइका क्षेत्रहरूमा पाइएको छ। डालेचुक खोला नालाको किनारा, नदीले बगाएर ल्याएको पाङ्गो, माटोयुक्त भूमि र पहिरो गएको खुल्ला ठाउँहरूमा पाइन्छ। भुईचुक लगभग 3300 देखि 4500 मिटर उचाइसम्मका क्षेत्रहरू, खास गरी खोला नाला, बगर, ढुङ्ग्यान क्षेत्र, मोराइन, हिम नदीले बगाएर ल्याएको ढुङ्गा तथा माटोको थुप्रोमा हुर्कन्छ। डालेचुकको व्यापारिक प्रयोजनमा आउने भाग भनेको फल मात्र हो। फल बाहेक यसको व्यापारिक प्रयोजनका लागि अरू केही पनि प्रयोगमा आउँदैन। अब म यहाँहरूलाई डालेचुकको प्रयोगको बारेमा केही जानकारी दिन गइरहेको छु। डालेचुक र भुइँचुकका फलहरू पाकेपछि सुन्तला रातो रङको र गुदीदार हुन्छन्। यसको पाकेको फल ज्यादै अमिलो स्वादको हुन्छ र यसमा भिटामिन सीको मात्रा अत्याधिक हुन्छ। दुवै प्रजातिको फलको रसबाट स्वादिलो स्वास्थ्यवर्धक पेय पदार्थ बन्दछ। नेपालको पहाडी र हिमाली भेगका पर्यटन क्षेत्रमा यसको जुस बनाएर पर्यटकलाई बेच्ने गरिन्छ। यसको बिउमा उच्च गुणस्तरको तेल पाइन्छ, जसलाई औषधिका रूपमा पनि प्रयोग गरिन्छ। बिउबाट निस्कने तेलमा छालालाई चाउरीपनाबाट जोगाउने गुण रहेको पाइएको छ। त्यस्तै यसको तेलको प्रयोगले सुन्निएको कम गर्ने, जीवाणुहरू नष्ट गर्ने, थकान मेटाउने र नयाँ तन्तुहरूको निर्माण गर्न सहायता गर्दछ। तेलको नितान्त औषधीय उपयोग बाहेक यसमा छालाको सुरक्षा गर्ने गुण भएकोले श्रृङ्गारका सामानहरूका साथै घामबाट बचाउने मलममा यसको प्रयोग गरिन्छ। यसको फलमा भिटामिनहरू A, B1, B2, P, C, K आदि पाइनुका साथै खनिज पदार्थहरू प्रचुर मात्रामा पाइन्छ। त्यसैले यसको अमिलो फललाई निचोरेर पकाई चुक बनाएर अचारमा राख्ने प्रचलन हिमाली क्षेत्रमा सदियौँदेखि चल्दै आएको छ। अझ कहीँ कहीँ त बच्चाहरूको बोली समयमा राम्ररी फुट्न नसकेमा यसको चुक खुवाउँदा ठिक हुने विश्वास पनि गरिन्छ। यसलाई रुगाखोकी लाग्दा, रक्तचाप कम गर्न, महिलाहरूको मासिक गडबडी नियमित गर्न, पेटका जुका मार्न, पोलेको घाउ ठिक पार्न, आउँ पर्दा गिजा सुन्निएको ठिक पार्न, पेट, फोक्सो र मर्केको ठाउँमा, दाँत र घाँटी दुखेको बेला, कुनै पशु चौपायाको भुँडी फुल्दा र लडेर खुट्टा भाँचिँदा यसको प्रयोग गर्ने गरिएको पाइन्छ। त्यसैगरी यसको फलको रसमा प्रचुर मात्रामा भिटामिन र खनिज तत्त्व पाइने हुँदा हाल यसलाई जुस तथा स्वस्थकर पेय पदार्थहरू, जाम, जेली, अचार, चक्लेट, आइसक्रिम, चिया आदि विविध 200 थरीका सामानहरू बनाएर विश्व बजारमा पुर्याएको छ। तर नेपालमा चाहिँ यसको जुस मात्र बनाउने प्रविधिको विकास पछिल्लो समयमा भएको छ। यो त भयो डालेचुकको बारेमा र डालेचुकको प्रयोगको बारेमा यहाँहरूलाई सामान्य जानकारी गराइसकेको छौँ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।